पहाड चढ्दा चढ्दै जाडो फिल हुन थाल्यो। नास्ताहरू रहेको छ बिहान बिहान। सो दाइले म बिहान त्यस्तो हाई डाइट त खाने गर्दिनँ, एकदम नास्ता अर्डर गरिसक्यो। मैले चाहिँ चाउचाउ अर्डर गरेँ, ब्रोले चाहिँ फ्राइड राइस अर्डर गरेँ, तर यहाँ प्लेट सिस्टम रहेछ। सो त्यही हो, अब यो नास्ता गर्छु। अब यहाँ ब्रदर मैले धेरै समय बिताएँ, लगभग एक दिन जति बिताएँ भनौँ न, 12 घन्टाभन्दा बढी, 14 घन्टा जति है। एकदम रमाइलो भयो, तर के गर्नु है, अब सबै फेरि छुट्टै पर्छ। जो राम्रो यात्रा होस्, त्यही होस्, राम्रो होस्। सो हामी गाडीमा छौँ, अब कति बजी पुग्छौँ थाहा छैन, सायद 10-11 फिक्स पर्छ होला। ब्रो पुगिसक्यो नरेन्द्र ब्रदरसँग हामी चाहिँ ठ्याक्कै यहाँ हामी झरिसक्यो गाडीबाट होइन। हामी अहिले चाहिँ कलङ्की एरियामा रहेको छौँ र यहाँ इटहरी, धरान, तरहराबाट को यात्रा पुरा गरेर आइसकेँ। अब यो केटिएम एरियामा। सो आजको दिन यसरी नै सुरुवात हुन्छ र मजा आयो, रमाइलो भयो। सो सिन यस्तो छ साइडतिरको, सो सिन यस्तो छ। सो त्यही हो। अब सो हामी अब यो इपिएसको इक्जाम, इपिएस नै भन्छ है, इपिएस इक्जाम दिने ठाउँ नै भन्छ होइन, इबिटी इक्जाम हल होइन त, इबिटी इक्जाम हल दिने ठाउँमा जाँदैछौँ। अब अलिकति अगाडि छ होला अझै पनि। इक्जाम पर्सि हो क्यारे होइन? के के हो? ए होटेल हो?
700 रुपियाँ।
700 रुपियाँ?
खाए मासु खाए 800 रुपियाँ।
ए, खाना पनि त्यसमै इन्क्लुड हो?
हो, नम्बर चाहिँ दिइराख्नु न आन्टी, नम्बर चाहिँ। नरेन्द्र ब्रदरलाई रुम कस्तो लाग्यो? जस यो विमल ब्रोलाई सरप्राइज दिन्छु यो कपालको बारेमा है त। विमल ब्रोले के सोध्छ होला है त, म त्यसलाई भनौँ न देखाउँछु होइन, के के रियाक्सन हुन्छ त्यो रियाक्सन म रेकर्ड गर्छु होइन, कस्तो रियाक्सन हुन्छ होइन।
ए कस्तो कट हो यो? झाले कट हो।
थाहा छैन ब्रो, पछाडि चाहिँ हाम्रो के को चलिरहेको छ यो होइन, मुर्दाबाद भनेर होइन, मलाई पनि थाहा छैन, बुझ्न ट्राई गर्छु। विमल ब्रो चाहिँ म चाहिँ हामी कन्फ्युज छौँ के होला भनेर होइन ब्रो, ब्रो पनि कन्फ्युज है। म चाहिँ यहाँ कुन ठाउँ थाहा छैन, पुगिसकेँ तर होइन, यो केटिएम चाहिँ पुगेको छैन, सायद 10-11 बजी पुग्छ होला। हाम्रो फिप्पा यो बस चाहिँ यहाँ रहेको छ, अहिले यता रोकेको छ नास्ता खानको लागि। अहिले चाहिँ कति टाइम, अहिले चाहिँ 7:14 भएको छ र म भनौँ अब खाजा नास्ता खान्छु र भनौँ ठाउँ ठाउँमा रोकेको थियो होइन रोक्न चाहिँ, तर मैले सबै ठाउँमा भिडियो बनाइनँ है, राति पनि थियो, रातिको बेलामा भिडियो बनाउनु कुरा भएन। सो त्यस्तै छ ठाउँ, यस्तो छ, सिन यस्तो छ। यहाँनिर कहिलेको 7 बजेको सिन, यहाँ पहाड चढ्दा चढ्दै जाडो पनि हुन थाल्यो क्या। दिउँसोतिर चाहिँ गर्मी फिल भइरहेको छ, तर पहाड चढ्दा चढ्दै जाडो फिल हुन थाल्यो। सो त्यही हो, अब नास्ताहरू खान्छौँ र नास्ता खाएर अनि त्यसपछि चाहिँ त्यहाँ पुगेपछि बाँकी भ्लग चाहिँ त्यहीँनिर बढी सुट हुनेवाला छ। मैले ब्रदरलाई कुरिरहेको थिएँ क्या, ब्रदरसँग खान्छु भनेर है, नास्ता ब्रदरसँग गर्छु भनेर। सो ब्रदर आउनुभयो, अब ब्रदरसँग नास्ता गर्ने हो, त्यही हो। अब नास्ता गर्छौँ र अब त्यसपछि जानेछौँ। थोरै भिडियोको लागि रेकर्ड गर्दा हुन्छ। सो हामीसँग के के खाजाहरू रहेछ, सो हामीसँग यो नास्ताहरू रहेको छ बिहान बिहान। सो दाइले म बिहान त्यस्तो हाई डाइट त खाने गर्दिनँ, एकदम सिम्पल डाइट खाने गर्छु है। अब यहाँ चाहिँ एकदम चिल्लो चिल्लो वाइल्ड चिल्लो होइन रहेछ भनौँ न, जस इन्स्ट्यान्ट रेडी गर्दै हुनुहुन्छ यहाँनिर खाजाहरू, इन्स्ट्यान्ट रेडी गर्दै हुनुहुन्छ रोटीहरू। सो अब यहाँनिर अब भनौँ अब केही रेडी गर्छौँ, खानेछौँ। ब्रदर के लिनुहुन्छ? के लिनुहुन्छ? फ्राइड राइस लिनुहुन्छ? मलाई यो चाउचाउ गरिदिनु न एउटा।
फ्राइड राइस।
चाउचाउ र फ्राइड राइस गरिदिनु। नास्ता अर्डर गरिसक्यो, मैले चाहिँ चाउचाउ अर्डर गरेँ, ब्रोले चाहिँ फ्राइड राइस अर्डर गरेँ, तर यहाँ प्लेट सिस्टम रहेछ। सो त्यही हो, अब यो नास्ता गर्छौँ र अब यहाँबाट लाग्नेछौँ। ब्रदरसँग पनि मैले ब्रदरलाई एज अ कन्टेन्ट धेरै युज गरेँ है, त्यति बेलादेखि कन्टेन्ट युज गरिरहेको छु। सो अब नास्ता गर्छौँ र यहाँबाट निस्किनेछौँ। सो खाजा खाएर चाहिँ म गाडीमा चढिसकेको छु, हाम्रो ब्रदर पनि सँगै छ। ब्रदर र मैले धेरै समय बिताएँ, लगभग एक दिन जति बिताएँ भनौँ न, 12 घन्टाभन्दा बढी, 14 घन्टा जति है। एकदम रमाइलो भयो, तर के गर्नु है, अब सबै फेरि छुट्टै पर्छ। तर हामी कनेक्टमा छौँ फेसबुकमा है, रमाइलो हुन्छ। यस्तै हो जर्नी, एक अर्काको ग्रोथहरू हामी हेर्नेछौँ होइन। रमाइलो भयो तर ठिकै भयो, त्यस्तो नरमाइलो चाहिँ भएन होइन, हुन्छ नि एउटा हावा मुभमेन्ट होइन, हुन्छ नि नरमाइलो टाइप त्यस्तो फिल चाहिँ भएन होइन, त्यस्तो राम्रै भयो भनौँ न होइन। जस राम्रो यात्रा होस्, त्यही होस्, राम्रो होस्। ब्रदर उहाँले चाहिँ के गर्दै हुनुहुन्छ, मलाई यसको बारेमा भनिदिनु न थोरै, के के बजाउँदै हुनुहुन्छ उहाँले?
सारङ्गी।
सारङ्गी है, सही हो नि, आवाजै छुट्टै आउने कि।
यो चाहिँ पेसै हो क्या, गम बजाउने।
पेसा भन्नाले?
पहिलेदेखि आएको पेसा हो क्या गीत गाउने, अहिले चाहिँ हराइसकेको।
ए लाइक यसरी नै पैसा माग्ने टाइप हो, यसरी नै बजाएर जस माग्ने भन्नाले आफ्नो कलाको खुसीको तरिकाले उहाँले माग्ने भन्दा त्यही मैले त्यो गलत शब्द भनेँ, त्यही मैले मिलाइहालेँ भन्नु खोजेको।
हो कला त्यसलाई माग्ने भन्ने कला प्रदर्शन।
जस उहाँले बजाएर मान्छेले मन खुसी चाहिँ जति दिनुहुन्छ त्यति लिनुहुन्छ उहाँले होइन। त्यही जस सारङ्गी बजाएर पहिला चाहिँ धेरै हुन्थ्यो यस्तो टाइपको कि।
अहिले चाहिँ हराएको भन्दैछ।
हराएको भन्दा नि अब पैसा पनि चाहियो नि त, अब पैसा अब यसबाट अलिक धेरै अब मेरो हिसाबमा अब पहिलाको जस्तो अब पहिला त छुट्टै कुरा हुन्थ्यो है, अब अहिले त अब निड बढ्दै गयो, पैसा पनि बढ्दै गयो, अब यो काम यसरी भ्याइन होला कि मान्छेहरूलाई, अनि छोड्दै छोड्दै गयो कि कसो कसो।
हो, अहिलेको युवा पुस्तामा इन्ट्रेस्ट नभएर पनि हो।
युवा पुस्तामा अब पैसा चाहियो नि युवा पुस्तालाई त, पैसा चाहिएपछि त होइन अब यो अब बजाएर सायद मेरो विचारमा त्यस्तो नहोला है, बेटर होइन रिटर्न होइन। सो उहाँले त आफ्नो मेबी मनको खुसीको लागि पनि गर्नुहुन्छ, कोही कोही जस्ट आर्टलाई फलो गर्नुहुन्छ क्या, फिल गर्नको लागि क्या। कस्तो लाग्छ ब्रोलाई यो कुरा चाहिँ?
एकदम।
फिल गर्नको लागि जस्ट बजायो क्या मान्छेले, कतिले बजाउँछ कि पैसासँग मतलब हुँदैन, जति दिए पनि जति आए पनि जस्ट युनिभर्सले भगवान्ले जति दियो त्यति लिने टाइपको हुन्छ क्या। अनि कलालाई फलो गरेर आउँछ क्या, फिल गरेर आउँछ भनौँ न। हल्का फुल्का जस्ट एउटा कुराकानी गरेँ क्या। सो हामी गाडीमा छौँ, अब कति बजे पुग्छौँ थाहा छैन, सायद 10-11 फिक्स पर्छ होला। ब्रोलाई चाहिँ 7 बजे पुगाउँछ भनेको थियो, जुन भ्रम मात्र भ्रममा राखेको रहेछ ब्रोलाई इटहरीबाट।
हजुर।
तर 7 बजे होइन, हामी सायद 10-11 बजे पुग्छ होला होइन। अब जस्ट त्यही हो, राम्रो भइरहेको छ मुभमेन्टहरू, रमाइलो भइरहेको छ हाम्रो ब्रदरसँग पनि। ल अब रेकर्ड अहिले पछि हामी गर्दैछौँ फेरि यस्तो यस्तो छ। सो हामी पुगिसक्यो नरेन्द्र ब्रदरसँग, हामी चाहिँ ठ्याक्कै यहाँ हामी झरिसक्यो गाडीबाट होइन। हामी अहिले चाहिँ कलङ्की एरियामा रहेको छौँ र अब चाहिँ हामी अब ब्रदरलाई चाहिँ म उता भैँसेपाटी एरियातिर म पुगाइदिन्छु। त्यसपछि सायद कुनै दिन भेटेर घुमिन्छ होला वा गोर्खो एरिया पनि आउनुहुन्छ कि अहिले ब्रो?
भ्यायो भने होइन, एकचोटि जानुपर्छ।
भ्यायो भने गोर्खो एरिया पनि जानुपर्ने छ होइन।
फेरि भोलि बिहानै बायोमेट्रिक छ कि फेरि कहाँ हो थाहा छैन।
ए बायोमेट्रिक नभए त म त भन्छु अहिले जाँदा हुन्छ, मेरो त गोर्खो एरियातिरै हो खासमा जाने पनि, के कसो मिल्छ कसरी हुन्छ सजिलो त्यो अनुसार गरौँ न। सो त्यही हो, अहिले चाहिँ सिन यस्तो छ, यस्तो छ सिन। हामी चाहिँ ठ्याक्कै भर्खर झऱ्यो, ब्रदरलाई चाहिँ सबैले ट्याक्सी लिने हो ट्याक्सी लिने हो सोधिरहेको छ है, तर हामी त होइन, हामी त कहाँ यार सबैले ठग्न खोज्छ होइन। बाइकवालाले पनि बाइक चाहिने हो बाइक चाहिने हो भन्ने, तर हामी त हामीलाई थाहा छ, मलाई थाहा छ नि त, म ब्रदरलाई ठगेर जोगिन ठगिनबाट बचाएँ आज। नभए त धेरै सबैले धेरै धेरै प्राइस लिन्थ्यो कि यहाँनिर। फेरि ब्रदर फेरि सोझो हुनुहुन्छ सबैले होइन, यहाँनिर ट्याक्सीवालाले पनि लिन खोज्छ प्लस अनि बाइकवालाले पनि लिन खोज्ने क्या, अनि प्राइस बढी बढी लिइदिन्छ कि यहाँतिर।
बाइकवालाले पनि लान्छ भनेर थाहा थियो नि त।
बाइकवाला पनि यहाँ तपाईँलाई एकजना बाइकवाला सोधिरहेको थियो है सबैले, झन् मैले तपाईँलाई बचाएँ मैले आज, तर यहाँ अलिकति यहाँ टेढो भएन भने यहाँनिर सबैले ठग्छ क्या। सो अब यहाँबाट उता बाटो उताबाट बाटो काट्नुपर्छ माथिबाट, अनि त्यहाँबाट गाडी चढ्दिउँ होइन, के गर्ने हामी अब त्यो अनुसार गर्नुपर्छ, तपाईँलाई कसरी सजिलो हुन्छ त्यो अनुसार गर्नुपर्छ है।
जाऊँ न।
ल हुन्छ, ल त्यो अनुसार गर्नुपर्छ केटा हो। सो हामी चाहिँ केटिएम पुगिसक्यो कलङ्की एरियामा। म यहाँ इटहरी धरान तरहराबाट को यात्रा पुरा गरेर आइसकेँ। अब यो केटिएम एरियामा सो आजको दिन यसरी नै सुरुवात हुन्छ र मजा आयो, रमाइलो भयो। सो सिन यस्तो छ साइडतिरको, सो सिन यस्तो छ। सो त्यही हो, अब बाँकी तपाईँले स्टोरी तपाईँले देख्नु नि हुनेछ। नरेन्द्र ब्रदर आज मेरो नयाँ साथी बनेको छ एक हिसाबले होइन त, एक हिसाबले रमाइलो भयो। ल ओके ब्रदर, लाग्दिन्छ हामी आफ्नो यात्रातिर। हामी ब्रदरसँग चाहिँ यता पुगिसकेका छौँ। यो हामी अहिले कान्तको नाममा छौँ। हामी ब्रदर कता जाँदैछौँ अहिले?
अहिले
भैँसीबारी कुन ठाउँमा जाँदैछौँ?
युबिटी एक्जाम हल आसपास।
इपिएस इक्जाम होइन त? सो हामी इपिएस इक्जाम दिनको लागि ब्रदरको लागि चाहिँ त्यहाँ लोकेसन देखाउन लाग्छौँ र ब्रदरको लागि गेस्ट हाउस त्यहाँको व्यवस्था गर्न लाग्छौँ होइन। र अब एकछिनमा त्यहाँ गाडी चढ्छौँ लोकल गाडीमा र जानेछौँ। ल ब्रदर गइदिउँ अब। ल
काठमाडौँ हुँदैन
सो हामी गाडीमा चढिसक्यौँ, जुन चाहिँ कान्तकोनाबाट चढ्यो। अब हामी ठ्याक्कै भैँसेपाटी इक्जाम दिने ठाउँमा जाँदैछौँ। हामीलाई पनि थाहा छैन त्यो लोकेसन कता छ, तपाईँले पनि देख्नुहुनेछ त्यो लोकेसन चाहिँ। हामी चाहिँ है अब यो कोरियन इक्जाम दिने ठाउँमा जान लाग्छौँ ठ्याक्कै।
यिनीहरू पनि एक्जाम दिन आएको।
हो रहेछ उहाँ। सो ठ्याक्कै भैँसेपाटीमा यो चाहिँ ठ्याक्कै बिग मार्टको अपोजिटपट्टि बाटोमा रहेको छ।
इक्जाम दिन आएको
ठ्याक्कै यहाँबाट साइडबाट जानुपर्छ। हजुर हजुर यताबाट होला, मलाई थाहा चाहिँ छ तर लोकेसन कन्फ्युज छु म चाहिँ, अलिकति थाहा चाहिँ छ खासमा।
जाउँ न,
अब लोकेसन हेर्दैछौँ हामी पनि।
जाउँ न।
ब्रदरको लागि म अब इक्जाम सेन्टर खोज्दैछु, कहाँ होला थाहा छैन, तर मजा आउँछ इक्जाम सेन्टर खोज्न। हुन त म यो एरियामा आइ नै रहेको छु खासमा, त्यही पनि कन्फ्युज हुन्छ होला। यतातिर मुनतिर होला जहाँसम्म लागिरहेको छ, मुनतिर होला होइन।
हेरिन्छ थाहा भइहाल्छ।
हुन्छ। सो अलिकति लोकेसन देखाइदिउँ है त अडियन्सहरूलाई। सो लोकेसन चाहिँ हामी ठ्याक्कै बिग मार्ट, यो भैँसेपाटी बिग मार्ट अपोजिटपट्टि जानुपर्ने हुन्छ।
बिग मार्टको अपोजिटपट्टि यो हाम्रो यो लोकेसन त साइडबाट जानुपर्ने हुन्छ। अब यहाँबाट हामी तपाईँले म्याप हेर्दै आउँदा पनि हुन्छ वा भनौँ न नभए ठ्याक्कै जस बिग मार्टको अपोजिटपट्टि छ। यहाँबाट हामी लोकेसन खोज्दैछु, हामीलाई पनि आइडिया छैन। जस त्यहाँ भेटेपछि तपाईँहरूलाई पनि त्यहाँ देखाउने छु। तपाईँ पनि इनकेस कन्फ्युज हुनुभयो भने मान्छेहरूलाई सोधेर आउँदा हुन्छ होइन। यो साइडबाटै हो आउनु चाहिँ होइन, त्यो बिग मार्टको अपोजिटबाट चाहिँ हामीले म्यापमा हेर्छ हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है, म्यापमा देखाउँछ,
अँ देखाउँछ।
देखाउँछ। त्यो म्यापमै चेक गर्नु नि एकचोटि।
यहाँ।
जस मलाई चाहिँ यहीँबाट हो जस्तो लाग्यो, किनभने म यहीँबाट नै म धेरैचोटि गएको छु कि यहाँबाट साइडबाट हुँदै होइन, यहाँबाट चाहिँ यस लोकेसनलाई हेर्दै हेर्दै फलो गर्दै होइन, डेलिभरी पनि गरेको छु कि खासमा पठाउ फुडमा। त्यही भएर चाहिँ मलाई आइडिया चाहिँ छ यतैतिर हो भनेर।
ए युबिटी इक्जामको लागि यहाँ दियो।
ए युबिटी हो, ए ट्रायल इक्जाम चाहिँ इपिएस यहाँ रहेछ। त्यो इपिएस अनलाइन खानपानको व्यवस्था राम्रो उपलब्ध छ भनेर भनेको छ।
यो लागि पैसा तिरेर तयारी गर्ने हो क्या।
ए ए ए यहाँबाट चाहिँ युबिटी,
युबिटी भनेको ट्यापमा दिने हो क्या।
ए ट्याप मेनिङ, ए भनेपछि यतैतिर होला भनेपछि जमाउनु आराम जमाउ।
यहाँ
अब ब्रदरलाई म पुगाउँदैछु, यहाँबाट जाँदैछौँ हामी। डर लाग्छ भन्नुभएको इक्जामको लागि किन डराउनु परेन?
अहिले छैन,
डराउनै पर्दैन, सबै बेस्ट हुन्छ, जे दिनु बेस्ट हुन्छ। पढेको छ भने त बेस्ट नै हुन्छ हेर्नु होइन। अब पढे डर कस्तो लाग्छ, पढेको नहुनेलाई डर लाग्छ हो कि नै?
पढेको चाहिँ छ, अब क्वेसन कस्तो पढाउँछ होइन।
त्यो पनि हो। अब त्यो छोडिदिनु त्यो कुरा, अब बेस्ट दिनु होइन, सबै राम्रो हुन्छ। योभन्दा नभए बेटर हुन्छ मलाई लाग्छ कि, त्यस्तो विश्वास लाग्छ क्या। सो हामी अब यो इपिएसको इक्जाम, इपिएस नै भन्छ है, इपिएस इक्जाम दिने ठाउँ नै भन्छ होइन, इबिटी इक्जाम हल होइन त, इबिटी इक्जाम हल दिने ठाउँमा जाँदैछौँ।
युबिटी इक्जाम हल हो।
अब अलिकति अगाडि छ होला अझै पनि, हामी त्यो खोज्दै खोज्दै जान्छौँ ब्रोसँग। हजुर इक्जाम पर्सि हो क्यारे होइन?
पर्सि हाम्रोमा बस्नु त यही नजिक अलिकति
के हो? ए होटल हो। नम्बर राख्नु नि एकचोटि, कति हो र?
नम्बर ऊ त्यो अब सरसर माथि चौडामा जाने कौसीमा त्यही नम्बर दिनेछ।
हो र, कति हो र तिर्नु?
700 रुपियाँ।
700 रुपियाँ
भेज खाए मासु खाए 800 रुपियाँ।
ए खाना पनि त्यसमै इन्क्लुड हो?
खाना दुई छ।
हो। नम्बर चाहिँ दिइराख्नु न आन्टी, नम्बर चाहिँ।
त्यसो भए अँ
यो घरमा लाउन आउनु आउनु नम्बर दिनु पर्दैन लाउनु।
यहाँ त यहाँ एउटा छ कि भिजिटिङ कार्ड छ कि एउटा, त्यसैमा जाऊँ न।
हजुर इक्जाम चाहिँ भयो?
यहाँ आउनु न।
कहिले कहिले भयो तिम्रो इक्जाम चाहिँ? मेरो त थाहा नै छैन, म त यसो भिडियो बनाएर हुन्छु कि खासमा, अनि त्यो भ्लग पनि गर्छु क्या। तिमीले भ्लग हेर्ने गर्छ? हेर्दैन? किन?
तिमी गइदिन्छ तिमी ठिक हो।
नरेन्द्र ब्रदरको लागि हामी रुम खोज्दै थियौँ, एक्कासी एउटा आन्टी भेटिनु भयो, तपाईँले जुन भ्लगमा देख्नुभयो। जस नरेन्द्र ब्रदरलाई रुम कस्तो लाग्यो?
एकदम ठिक छ, त्यति ठिक छ।
जस यो साइडमै छ इक्जाम सेन्टर दिने ठाउँमा, तपाईँले नजिकै छ, तपाईँले इजिली भेट्न सक्नुहुन्छ रुमहरू होइन।
अँ नजिकै नजिकै भएकोले ठिक छ।
त्यहाँनिर एउटा दिदी पनि हुन्छ, यो सपोर्टिभ दिदी हुनुहुन्थ्यो। एक्कासी हामीलाई देख्नुभयो, हामीलाई सजिलो जस नजिकै छ इक्जाम सेन्टर।
अँ सजिलो, ठिकै छ। यहीँ छ, नजिकै छ, यहीँबाट देखिन्छ इक्जाम सेन्टर।
इक्जाम सेन्टर यता यता भन्नुभएको थियो होइन, उता बाहिर।
यहीँ परतिर।
जस यता झ्यालबाट देखिन्छ, यहाँ देखाउन सकिन, उता छ गाडी साँच्ची, उता गाडी थियो होइन।
एक्जिट चाहिँ हो, इन्ट्री चाहिँ उपर।
जस यतैतिर छ। तपाईँले भैँसेपाटीमा आएर यो इपिएस दिने इक्जाम सेन्टर ठाउँ चाहिँ इजिली पाउनै सक्नुहुन्छ रुमहरू चाहिँ होइन।
अँ अँ
इक्जाम सेन्टर पनि नजिकै छ, त्यस्तो धेरै प्रेसर लिनु पर्दैन। बायोमेट्रिक गर्ने व्यवस्था पनि उनीहरूले मिलाइदिनु भएको छ। र रुम चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ। जस बस्नको लागि एडजस्ट सबै एड मजाले सकिन्छ, शान्ति पनि छ, पढ्नको लागि पनि चिल छ, राम्रो छ।
एडजस्ट एडजस्ट गर्न सकिन्छ।
जस नरेन्द्र ब्रदरलाई चित्त बुझेन होइन।
ठिक छ।
रुमको रेन्ट कति कति भन्नुभएको थियो हाम्रो?
700।
700 ठिकै, मलाई ठिकै लाग्यो 700 अनेस्टली भन्नुपर्दा।
इन्क्लुडेड फुड्स र खाना,
खानाहरू जोडेर झन् सस्तो लाग्यो मलाई त, त्यस्तो फिल भयो क्या।
सादा खाना तर मासु चाहिँ 800 भनेर।
अब ठिकै हो नि त, मासु अब कहिले खान मन लाग्यो भने, तर जम्मा 2-3 दिन बस्ने त हो है, त्यो केही दिनको लागि त ठिकै हो मेरो विचारमा होइन। सो रुम यस्तो छ, तपाईँहरू कुनै समय आएर तपाईँ पनि चेक गर्न सक्नुहुन्छ, सजिलो हुन्छ। ल ब्रदर म चाहिँ लाग्दिन्छु, ब्रदरसँग भेटघाट भयो होइन। जस मैले इक्जाम दिने ठाउँमा पुगाइदिएँ, जुन चाहिँ तपाईँले पनि देख्नुभयो होला, भैँसेपाटीको साइडतिर नजिकै छ। सो त्यही हो, इक्जाम सेन्टर पनि तपाईँले देख्न सक्नुहुन्छ, इजिली आउन सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन आउनको लागि। अब नरेन्द्र ब्रदरसँग छुटेर म नरेन्द्र ब्रदरको इक्जाम सकेपछि भेटघाट गर्नेछु र घुम्नेछौँ हामी।
अँ
ल ब्रदर म पनि अब लाग्दिन्छु नरेन्द्र ब्रदरसँग यहाँ पुगाएर। जस मलाई खुसी लाग्यो, नरेन्द्र ब्रदरको मैले अलिकति पैसा चाहिँ हल्का बचाइदिएँ है, पठाओवाला ट्याक्सीवालाहरूले ठग्न खोजिरहेको थियो तर मैले बचाइदिएँ र सिधै मैले यहाँ ल्याइदिएँ। नभए त्यहाँबाट आएको भए त धेरै पैसा तिनीहरू लास्टै चार्ज गर्थ्यो, लास्टै धेरै चार्ज गर्थ्यो, तर मैले बचाइदिएँ, मलाई खुसी लागिरहेको छ।
हो।
जस नरेन्द्र ब्रदरले मलाई विश्वास गरिदिनु भयो, एकदम खुसी लाग्यो ब्रदर। अब चाहिँ लाग्दिन्छ है। इपिएसको यो इक्जाम दिने कोरियन इक्जाम, यो भनौँ न भाषाको इक्जाम दिने ठाउँ चाहिँ सेन्टर यतापट्टि रहेको छ, जुन चाहिँ तपाईँले यो गेस्ट हाउस होमस्टेबाट देख्न सक्नुहुन्छ। सो होमस्टे एकदम इजिली भेट्यो भनौँ न, हामी बाटोमा खोज्नुपर्छ जस्तो लागेको थियो तर इजिली भेट्यो, जुन चाहिँ यहाँ रहेको छ होइन, यो साइडतिरै तपाईँले इजिली भेटाउन सक्नुहुन्छ यहाँतिर आउनुभयो भने। सो इक्जाम सेन्टर चाहिँ त्यहाँतिर रहेको छ, तपाईँले त्यहाँनिर इक्जाम दिनुपर्ने हुन्छ। एन्ट्री एक्जिट त्यहीँनिर छ, एक्ज्याक्टली मलाई थाहा भएन, जस नजिक छ यहाँबाट।
तपाईँले यहाँतिर आएर जसलाई सोद्धा पनि हुन्छ, तपाईँले इजिली होमस्टे पनि पाउन सक्नुहुन्छ र इजिली तपाईँले इक्जाम सेन्टर पनि थाहा पाउन सक्नुहुनेछ कता छ भनेर। सो अहिले चाहिँ म जेडी ब्रदरलाई कल गर्न लाग्छु, म यहाँ पुगिसकेँ, केटिएम पुगिसकेँ भनेर होइन, अब इन्फर्म त गर्नु पऱ्यो। सो उसलाई कल गर्छु अहिले चाहिँ। तपाईँले देख्नुभयो कि होइन? सो अहिले चाहिँ म जेडी ब्रदरलाई कल गर्दैछु होइन। ब्रदरले कल उठायो भने म पुगेँ भनेर भन्छु। ब्रदर,
हेलो।
ब्रदर म पुगिसकेँ ब्रदर।
ए ल ल, मजाले पुग्यौ नि?
मजाले ब्रो, एकदम मजाले रमाइलो भयो।
ओके।
ल thank you so much brother. अनि ब्रदर त्यो फोटोको लागि म ब्रोलाई एउटा जिमेल पठाइरहेको छु, त्यसमा ड्राइभमा अपलोड गरेर राख्नु नि ल। अहिले पठाइरहेको छु नि रुम पुगेर।
ओके।
ल ब्रदर, के भर्खर उठ्नुभएको ब्रदर? भर्खर उठ्नु भयो?
होइन।
ए ल ठिक छ ब्रदर, ल है त, have a great day brother. म चाहिँ अब रुम जाँदैछु नि है ब्रदर।
ओके।
ल have a great day brother, म जिमेल चाहिँ पठाइरहेको छु ल। ओके ब्रदर, टेक केयर है त। ल हस् ब्रदर। सो जेरी ब्रदरलाई पनि मैले कल गरेँ, अब जस रमाइलो भयो त्यही हो कुराकानी। जेरी ब्रदरलाई कल गरेँ, इन्फर्म गरेँ। अब म रुमतिर लाग्न लाग्छु, यहाँ भैँसेबारीबाट निस्किन्छु, रुमतिर लाग्छु र रुमतिर गएर चाहिँ अब रेस्ट लिन्छु। त्यस्तो थाकेको त छैन, बट रेस्ट लिनै पर्छ होइन। अब अरू मेरो अरू भिडियो एडिटिङ गर्नुपर्नेहरू छ, त्यो पनि एडिट गर्छु। यहाँ अब भनौँ न इक्जाम सेन्टर चाहिँ यहीँबाट जाने हो क्या अरे, बाटो चाहिँ यहीँ हो। सो हाम्रो ब्रदर त्यता होमस्टेमा बस्नुभयो, असिम होमस्टे। 81 दिदी भेट्नुभयो बाटोमा, उहाँले यस्तो यता छ भनेर भन्नुभयो होइन, यस्तो यस्तो छ होमस्टे, जहाँ चाहिँ 700 750मा कतिमा भन्नुभयो रेट चाहिँ। सो इनकेस इक्जाम दिन आउँदै हुनुहुन्छ भने तपाईँलाई यो होमस्टे चाहिँ बेस्ट हुनसक्छ। र त्यही हो, बाटो चाहिँ यहाँबाट इक्जाम सेन्टर चाहिँ यहाँबाट यताबाट जाने हो क्या अरे। अब म चाहिँ यहाँबाट चाहिँ निस्किन्छु, यहाँबाट ठ्याक्कै अब भैँसेपाटी जान्छु र गाडी चढ्छु र त्यहाँबाट चाहिँ एकान्त कुना झर्छु र एकान्त कुनाबाट चाहिँ गोर्खु गाडी चढ्छु र गोर्खु गाडीबाट चाहिँ त्यहाँबाट चाहिँ हिँड्दै जान्छु होला, किनभने त्यहाँबाट चाहिँ छैन इमाडोल जाने गाडी पनि पाउँछ, तर धेरै पैसा के खर्च गर्नु भनेर चाहिँ अब चाहिँ सिधै यहाँबाट चाहिँ भैँसेपाटीबाट गाडी चढ्नेछु। म चाहिँ नरेन्द्र ब्रदरलाई पुगाएर आएँ है। अघि पनि मैले थिएँ, यताबाट नजिकै छ हाम्रो बिग मार्टबाट, बिग मार्टको अपोजिटपट्टि रहेको छ होइन, बिग मार्टको अपोजिटपट्टि रहेको छ। यो बाटोबाट तपाईँले इजिली मान्छेहरूलाई सोधे पनि भनिदिनुहुन्छ होइन, र इजिली तपाईँले ठाउँ थाहा पाउन सक्नुहुन्छ। यहाँबाट आएर बिग मार्टको अपोजिटपट्टिबाट तपाईँले जानुपर्ने हुन्छ। इपिएसको इक्जाम दिने सेन्टर पनि भित्रतिर छ, त्यस्तो धेरै पर त छैन। जस यहाँ आएर तपाईँले म्यापबाट खोज्दा पनि हुन्छ। जस यहाँ अपोजिटपट्टि छ, ठ्याक्कै बिग मार्टको अपोजिटपट्टि छ। र नरेन्द्र ब्रदरलाई मैले पुगाएँ, होमस्टे पनि पुगाइदिएँ है। हामीले होमस्टे खोज्न टाइम लाग्छ होला सोचेको थिएँ, तर टाइम लागेन। अब चाहिँ यहाँबाट चाहिँ म लाग्छु। सो यहाँबाट हाम्रो तपाईँले अपोजिट साइड देख्नु सक्नुहुन्छ, हाम्रो यहीँबाट जाने हो, जान चाहिँ आउनु चाहिँ अघि त्यहाँबाट आएको थिएँ, यहाँबाट आएर चाहिँ साइडबाट जाने हो, भित्रबाट जाने हो। ठ्याक्कै हाम्रो अम्बे यो अम्बे के लेखेको छ स्टिल भनेर होइन, यो भित्रबाट जाने हो। यहाँबाट भित्र गएर तपाईँले चाहिँ इक्जाम सेन्टर चाहिँ पाउन सक्नुहुनेछ। यहीँ भित्र जानुपर्ने छ तपाईँले, अनि आफ्नो इपिएसको इक्जाम दिन सक्नुहुनेछ। सो यही हो आज कहानी। मेबी यो भिडियो यहीँ एन्ड हुनसक्छ, थाहा छैन होइन, वा अझै लम्बिन सक्छ, थाहा छैन, यहाँ थाहा छैन के छ है। अब यहाँबाट चाहिँ म निस्किन्छु, यहाँबाट म लगनखेल जान्छु वा कहाँ जान्छु थाहा छैन, तर जहाँ जान्छु तपाईँले देख्नु नै हुनेछ। अब यहाँबाट चाहिँ म निस्केँ, यहाँ भैँसेबारीबाट चाहिँ अब गाडी चढ्छु, लगनखेल वा जावलाखेलतिर जानेछु। हाम्रो विमल ब्रोलाई भेट्न सक्छु वा डाइरेक्ट रुमतिर जान्छु, थाहा छैन। तर यहाँतिर चाहिँ यात्रा चाहिँ सुरु भयो अब चाहिँ। सो मैले भर्खर हाम्रो विमल ब्रोलाई कल गरेँ होइन। विमल ब्रोलाई म यो कपाल देखाउँछु, विमल ब्रो फिक्स सक हुन्छ होइन। अहिले चाहिँ म भैँसेबारीमै छु। अब भैँसेबारीबाट गाडीमा चढ्छु र गाडीमा चढेर अहिले ठ्याक्कै जावलाखेलतिर झर्छु। अनि विमल ब्रोलाई म यो भनौँ न सक बनाउँछु। विमल ब्रो अब मेरो यो नयाँ हेयर लुक्स हेरेर चाहिँ फिक्स सक हुनेवाला छ है। हेरौँ है त उसको रियाक्सन कस्तो हुन्छ, म पनि हेर्न चाहन्छु के कसो हुन्छ, जस मजा आउँछ, जस हेरौँ कस्तो हुन्छ है त। सो हामी भर्खर गाडीबाट झरेँ, यही गाडीबाट चढेको थिएँ है, भैँसीबारीबाट भर्खर झरेँ होइन। अब चाहिँ ब्रदरलाई कन्ट्याक्ट गर्छु र ब्रदरलाई कन्ट्याक्ट गरेर बोलाउँछु है त, कहाँ छ हाम्रो ब्रदर विमल ब्रदर होइन। विमल ब्रदरलाई भेट्न आएको छु म, ठ्याक्कै अहिले जावलाखेलमा छु अहिले चाहिँ। हाम्रो विमल ब्रोले होइन मलाई चाहिँ होइन जावलाखेल बोलाएको थियो, तर विमल ब्रो चाहिँ पुल्चोकमा रहेछ। अहिले चाहिँ म चाहिँ जावलाखेलमा छु होइन। अब म पुल्चोक जाँदैछु र विमल ब्रोलाई सरप्राइज दिन्छु यो कपालको बारेमा है त। विमल ब्रोले के सोध्छ होला है त, म त्यसलाई भनौँ न देखाउँछु होइन, के रियाक्सन हुन्छ त्यो रियाक्सन म रेकर्ड गर्छु है त, कस्तो रियाक्सन हुन्छ होइन, रमाइलो हुन्छ। यहाँबाट लगभग पुल्चोक चाहिँ म 2 मिनटभित्रमा पुग्छु। अहिले चाहिँ म ठ्याक्कै जावलाखेल छु। यो जावलाखेलमा चाहिँ मैले धेरै टाइम बिताएको छु। यहाँतिर चाहिँ पहिला बस्ने गर्थेँ, यहाँतिर पनि बस्ने गर्थेँ पठाउ फुड गर्दाखेरि होइन। फर्स्ट फर्स्ट त्यो जब गर्दाखेरि त्यहाँ पनि बस्ने गर्थेँ, त्यहाँ बस्ने ठाउँतिर। अहिले चाहिँ अब पुल्चोकतिरको यात्रा चाहिँ सुरु हुन्छ। ब्रो त त्यहाँ चेयरतिर बस्नुहुन्छ होइन, त्यहाँ बस्ने ठाउँ छ। विमल ब्रो त त्यहाँ छ कि छैन हेरौँ है त। विमल ब्रदर मलाई वेट गर्दैछ होला होइन। एन्ड विमल ब्रदरलाई मैले सरप्राइज दिन्छु, कतिको सक हुने रहेछ हेरौँ है त। सो मलाई विमल ब्रोले चाहिँ रुममै बोलाएको छ होइन। अनि भनौँ न यहाँ वेट गर्छु होला भनेको यहाँतिर आएन। विमल ब्रोलाई त्यहाँ एउटा वेट गर्छु सोचेको थिएँ, बट उसले मलाई रुममै बोलाउनु भयो खै म के बोलिरहेको छु थाहा छैन है। सो अब रुममा जान्छु र त्यसपछि उसलाई मेरो हेयरको रियाक्सन लिन्छु, कस्तो दिन्छ केटोले रियाक्सन होइन। रियाक्सन हेरौँ है त कस्तो हुन्छ उसको रियाक्सन मेरो यो न्यू हेयर कट देखेर चाहिँ। विमल ब्रोको रुम साइडतिर पुगिसकेँ। विमल ब्रो साइडभित्र हुनुहुन्छ होला। अब विमल ब्रो अब एकैछिन बाहिर निक्लिन्छ, म उसको रियाक्सन लिन्छु कस्तो हुन्छ हेरौँ है त। विमल ब्रो के छ?
ए कस्तो कट हो यो? भाले कट हो?
थाहा छैन ब्रो कस्तो कट हो यार। म ब्रोको रियाक्सन रेकर्ड गरिरहेको छु कि फर्स्ट टाइम।
कसले काटेको यो?
त्यो जेरी ब्रोले काटिदिएको यार।
ल
मैले जस्तो काट्दो काट्दो भन्ने क्या मैले।
भाले कट यार यो त।
सो हाम्रो ब्रदर सक भयो है त। ब्रदर हेरेको हेरे भयो मेरो रियाक्सन। ए मेरो हेयर कटको कस्तो लाग्यो ब्रो?
साँच्चै यार मलाई त यो त जेरी ब्रो यार यो यस्तो कट चाहिँ काटिदिनु नहुने थियो यार, भाले कट यार यो।
तर गरिब माइन्डेड क्रिन्ज काट्न खोजेको तर कोही सुहायो भयो यार ब्रो यार, अलिकति फेसमा ठ्याक्कै म्याच चाहिँ भयो भनौँ न, फेसमा म्याच भयो। त्यो जेरी ब्रोले
यो यार यो भाले कट हो यार यो।
उसले दिएको गिफ्ट यही हो ब्रो एउटा।
ए ल ठिक छ ठिक छ, जे भयो नि जस्तो भयो नि नाइस छ, हेयर कट दामी छ एकदम।
त्यही हो ब्रो। ल ब्रोलाई कस्तो लाग्यो? राम्रो लाग्यो? सो ब्रोको रियाक्सन लिएँ है त, एउटा रियाक्सन रेकर्ड गर्छु भनेर म उतादेखि आइरहेको भैँसीपाटीदेखि म विमल ब्रोलाई रियाक्सन कस्तो रियाक्सन हुन्छ भनेर।
मैले के सोचिरहेको थिएँ नि, दिपेश ब्रोले कपाल काट्यो कि नै, काटे पनि कस्तो काट्यो होला भनेर म त्यही सोचिरहेको थिएँ।
के सोचिरहेको थियो ब्रो?
मैले अहिले भर्खर पनि त्यही सोचिरहेको थिएँ, साँच्ची हो होइन?
हो ब्रो के हो यो? हामी दुईजना सेम सोचिरहेको थियौँ। म पनि कपाल ब्रोलाई देखाउँछु सोचिरहेको थिएँ, ब्रो पनि कस्तो कपाल काट्यो भनेर सोचिरहेको थियो।
हो म के भन्छ अहिले अघि छ नि ब्रोले म आउँदैछु भन्दाखेरि म उ यहाँसम्म पनि गएको थिएँ, ल दिपेश ब्रोले कपाल कस्तो काट्यो कि काटेन, अनि फेरि काटे पनि कस्तो काट्यो होला भनेर त्यही सोचिरहेको थिएँ कसम।
हेरेको हेरे भयो ब्रो, त्यसपछि कस्तो काट्यो भनेर चाहिँ। त्यही हो ब्रो।
तर यो जेरी ब्रोको गिफ्ट दामी छ।
दामी छ, एउटा जस एउटा मुमेन्ट मेमोरिज भयो ब्रो। त्यो यस्तै हो ब्रो, के हो भने। ओके ब्रो, अब हामी विमल ब्रोसँग भेट्यो, अब यसो कुराकानी गर्छौँ, आराम गर्छौँ, यस्तै हो ब्रो। ल यो क्यामेरा बन्द गरिदिउँ, कति बिहान त क्यामेरा पनि हाम्रो कामहरू हुन्छ होइन।
हुन्छ हुन्छ
ल ओके ब्रो। ल हामी चाहिँ अब ब्रोसँग होइन अब खानासाना खान जान लाग्छौँ। ब्रो खाना खानुहुन्छ, म चाहिँ अलिक खाना खाँदिनँ होइन। अब ब्रो खाना खान जान्छ होटलमा होइन, म चाहिँ रुममै खान्छु। अब अहिले चाहिँ हामी यताबाट साइडबाट जाँदैछौँ। यो पुल्चोकको यो चाहिँ हाम्रो यो गाडी पार्किङ गर्ने ठाउँ हो। ठ्याक्कै हामी यो मदन स्मारक स्कुल साइडको अपोजिटपट्टि चाहिँ अहिले हिँडिरहेको छौँ। लोकेसन यस्तो छ, सिन यस्तो छ र ब्रदर र म यता छु, अहिले जाँदैछौँ हामी केटाहरू यहाँ हामी हिँड्दैछौँ। अब बल्ल तल्ल पुगिरहेको छौँ। टक स्वाट यसरी नै हो ब्रो।
कति दिन बस्यो त?
सो एभ्रिवान, हामीले खाना खाइसक्यो। ब्रोले खाना खायो भनौँ न होइन, म त अब रुम गएर खान्छु होइन। सिन यस्तो छ र अब हामी यता यसो वर्क गर्दैछौँ, ब्रो रेस्ट गर्नेछ होइन। अब रेस्ट गरेपछि अब त्यसपछि चाहिँ अरू कामहरू गर्नेछौँ होइन। ब्रो त अब सायद अब मेबी काममा जान्छ होला, तर म चाहिँ रुम जान्छु सुरुमा, त्यसपछि बाँकी कामहरू गर्छु। सो त्यही हो स्टोरी चाहिँ अहिलेको। सो एभ्रिवान, यो पछाडि चाहिँ हाम्रो के को चलिरहेको छ यो होइन, मुर्दाबाद भनेर होइन, मलाई पनि थाहा छैन, बुझ्न ट्राई गर्छु। विमल ब्रो चाहिँ म चाहिँ हामी कन्फ्युज छौँ के होला भनेर होइन ब्रो। ब्रो पनि कन्फ्युज है।
हाम्रो बचत फिर्ता गर पनि भनेर रहेछ।
त्यही हाम्रो बचत यो के सम्बन्धी हो क्या, हल्का रेकर्ड गर्नु होला यो पनि, हामी पनि होइन मिडियाकै मान्छे हो त हो होइन, एक हिसाबले होइन। सोध्नेछौँ के भइरहेछ भनेर टक्क लाएर।
के भइरहेछ यहाँ, के भइरहेछ यहाँ, के भइरहेछ?
उसले यस्तै टाइप गएको छ होइन, उसले हो नि त्यही बाबा खोइ यहाँ के भइरहेको, ठ्याक्कै हाम्रो नगरपालिका अगाडि, नगरपालिकै भन्दा हुन्छ यसलाई है, नगरपालिका अगाडि यो के भइरहेछ, महानगरपालिका, ललितपुर महानगरपालिका अगाडि यो आन्दोलन जस्तो भइरहेछ, सानो आन्दोलन भइरहेछ।
महानगरपालिका।
हाम्रो पछाडि तपाईँ लवी मल देख्न सक्नुहुन्छ, टक्क लाएर यो यस्तै त सिन यहाँको। सो है हाम्रो विमल ब्रो यता हुनुहुन्छ एन्ड म यता छु एन्ड हामी दाइलाई पनि भेट्यो।
अनि हाम्रो दाजुको नाम भन्नु पर्यो।
हाम्रो नाइ पठाउ हिरो, पठाउ हिरो हाम्रो दाइ, म अचम्म पऱ्यो दाइलाई देखेर।
मेरो नाम मुस्कान साई।
दाजुको नाम मुस्कान,
मुस्कान साई।
मुस्कान, नामै मुस्कान छ, हामीलाई मुस्कान दिनुभयो,
नामै मुस्कान, नामै काफी छ ल दाजु। मुस्कान दाजु, मुस्कान पासा।
हामीलाई मुस्कान दिनुभयो भनौँ न। सही हो दाइ। हजुर चाहिँ 16 दिन भयो, कस्तो लागिरहेको छ नि दाइ 16 दिनको अनुभव सुनाइदिनु न थोरै।
त्यो राम्रै भनौँ कि नराम्रो भनौँ कि मेहनत गरिरहेछ, तर फल चाहिँ अलिक कम छ क्या,
अलि ठुलो स्वरले भन्नु नि दाजु।
फल कम छ
सोचे जस्तो फल आएको छैन।
छैन।
अनि तपाईँले
पिक यस्तो छ कि अब काम गर्ने क्रममा कतिलाई कस्तो पर्छ त्यो थाहा छैन। मलाई चाहिँ कस्तो परिरहेछ भन्दाखेरि अलिकता
होइन ठिक छ, यतिकै बोल्दा हुन्छ।
यात्रा लङ मात्रै परिरहेको हुन्छ क्या।
ए ए
लिन जाँदा पनि 2-2.5 किलोमिटर, पुऱ्याउन जाँदा पनि
ए
पुरा 4 किलोमिटर पैसा आउने भनेको 75।
2-2.5 किलोमिटर, अनि आउँछ 75 रुपियाँ। कि कामै छैन। दिनमा कहिले त दुईवटा तिनवटा गाडी।
यस्तो छ। योभन्दा अगाडि के गर्नुहुन्थ्यो नि हजुर चाहिँ?
त्योभन्दा अगाडि खासै केही पनि थिएन, त्यत्तिकै बसी बसाउँथ्यो,
जस पठाउले उहाँले निकाल्यो ब्रो, गेस गरिरहेको छ, बसी बसाइदियो भन्नुभएको छ उहाँले।
बसी बसाउँथ्यो। अहिले चाहिँ जे टाइम पास यसो पठाउला चाहिँ काम।
पठाउले उहाँलाई घरबाट निकाल्न बाध्य गराइदियो ब्रो। हेर कस्तो मार्केटिङ गरिरहेको छ ब्रो, हेर त खतरा मार्केटिङ गरे। हजुरले कसरी थाहा पाउनु नि पठाउको बारेमा चाहिँ?
पठाउको बारेमा यो पहिले अब देखिरहेको सोधपुछ साथीभाइहरूसँग गरिरहेको,
हामीले मार्केटिङ गऱ्यौँ इन्डाइरेक्टली ब्रो, हाम्रो ब्याजहरूले उहाँले भनेअनुसार, उहाँले अनलाइनको थ्रु होइन, यो वर्ड अफ माउथ र हाम्रो देखाइको थ्रु आउनुभयो, अनलाइनको थ्रु होइन।
त्यही नै।
अनलाइन पनि धेरै मार्केटिङ भइरहेको छ पठाउको। सो दाइ आउनुभयो, अब हामी मिलेर गर्नुपर्छ दाइ, हामी पनि पठाउ हिरो नै हो क्या दाइ, सबजना मिलेर काम खतरा गर्नुपर्छ होइन, ग्रो गर्नुपर्छ।
अनि कति वर्ष हुनुभयो दाइको एज?
मेरो एज चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 31सम्म लाग्ने रन गरेँ भयो।
31मा रन।
31 वर्षको एजमा पठाउ हिरो बन्नु आउनुभयो है।
हजुर,
सो यो दाइ, यो यतिको गट हुनुपर्छ क्या।
अनि बिहे त भइसक्यो होला दाजुको?
बिहे त भइसक्यो,
कता हो बसाइ? ए यहीँनिर है, यतातिर।
फ्यामिली चाहिँ हुनुहुन्छ सबैजना?
सबै यति।
सही हो।
पहिला पठाउभन्दा अगाडि के गर्नुहुन्थ्यो?
पठाउभन्दा अगाडि चाहिँ खासै यहाँ चाहिँ थिएन, भर्खर भर्खर आएको। आउँदा आउँदै अब बसाइ चाहिँ 1.5 महिना जति भयो, तर एक महिना जति खाली बसियो।
ए ए
त्यही लगत्तै अहिले ल
ए भर्खर इन्स्ट्यान्टली यता आउनुभयो?
बसिरहनु भन्दा गरौँ न त, अब आफ्नो बलले पैसा नपाए त्यति अब जागिरी गरे त पैसा पाइँदैन।
केही नयाँ ट्राई होइन, अनुभव पनि हुन्छ एउटा।
15 कति 40-45 दिनमा बल्ल स्यालेरी थापिन्छ जागिरी गरेपछि।
हो।
यो भनेपछि अब पार्ट टाइमको लागि भनेर गरिन्छ, तर पैसा चाहिँ अगाडि लिन पाइन्छ, आफूलाई चल्छ क्या, त्यही नै हो
अँ अँ।
हो, फाइदा त्यही हो, त्यही हो, त्यही हो।
पैसा, त्यही हो फाइदा।
मुस्कान दाईसँग एकदम रमाइलो कुराकानी भयो, उहाँ 16 दिन भयो, 16 दिनको अनुभव सुनाउनु भयो र उहाँ जस भनौँ न पठाउले निकाल्न बाध्य गरिदियो ब्रो, मलाई त्यस्तो लागिरहेको छ कि ब्रो उहाँलाई इन्डाइरेक्टली।
अनि के भन्छ?
ल ब्रो, म एकछिन भ्लग बन्द गर्छु है त।
हुन्छ। अनि के
ल ओके ब्रो, ल ओके मुस्कान दाई, मुस्कान दाईको अर्डर आइसकेको छ। ल बिस्तारै जानु दाई, पछि भेटिन्छ। र हामी यहाँ फेरि यहाँ आइसक्यो बस्नको लागि।
ब्रो यार, भ्लगिङ धन्न वासरुममा चाहिँ भ्लग गरेन है।
त्यही हो भ्लगिङ अब है, भ्लगिङ भ्लगर चाहिँ इरिटेट हुन्छ तर है मान्छेहरू। त्यस्तै हो ब्रो, के गर्ने। ल अब हामी नेक्स्ट स्टोरी पछि हेर्नेछौँ ब्रो। म राजकुलो टोल आइसकेँ है। सो बन्दैछ यिनीहरू है, ठ्याक्कै राजकुलो टोल देख्नुभयो होला। म चाहिँ आइसकेँ यहाँनिर। सो सिन यस्तो छ है, यहाँ डोजरले खन्दैछ, डोजरले बाटोहरू मिलाउँदैछ। सिन यस्तो छ है, यहाँनिर निर्माण कार्य चलिरहेको रहेछ। र म चाहिँ यहाँ आइसकेँ मेरो पुरानो एरिया, जहाँ चाहिँ मैले फर्स्ट भनौँ न 3 दिन फर्स्ट डेमा भिडियो बनाएको थिएँ होइन। सो आइसकेँ, अब म फेरि अब जाँदैछु यहाँबाट चाहिँ रुमतिर जाँदैछु। आज त खासै म केही पनि गर्दिनँ होला, रेस्ट गर्छु होला कि, केही पनि गर्दिनँ, त्यही हो रेस्ट गर्छु होला। र सिन यस्तो छ मेरो पछाडितिर, सिन यस्तो छ। सो त्यही हो राजकुलो टोल भनेर चाहिँ यही हो राजकुलो टोल। यहाँ अब बिस्तारै बिस्तारै पिचहरू पनि बन्छ होइन भनेर कुरा सुनेको छु। अब के गर्नु, यस्तै हो, अब जाने हो होइन, रुममा रेस्ट गर्ने हो। थाक्या त छैन, त्यही पनि रेस्ट गर्ने हो, रेस्ट गर्छु। अब त्यही हो, अब अरू अरू मेरो भिडियो एडिटिङ गर्नुपर्ने काम टन्नै बाँकी छ, सबै भिडियो एडिटिङ गर्छु। र त्यही हो, अब भिडियो एडिटिङ गरेर सघाउँछु। र त्यही हो, कामहरू धेरै छ, अब सबै सघाउने बिस्तारै बिस्तारै कामहरू यहाँ भइरहेछ, ढलको कामहरू होला सायद। अब म रुम पुग्नु लागेँ, रुम चाहिँ मेरो नजिकै रहेको छ होइन, रुम चाहिँ अलिकति अगाडि छ, हल्का अगाडि छ। अब त्यहाँ रुम जान्छु र त्यही हो, अब रुम गएर चाहिँ रेस्ट गर्ने विचार गर्दैछु। अब त्यहाँबाट लगभग 3 दिनको यात्रा थियो, रमाइलो भयो 3 दिन। अब जे भयो नि अब टाइम स्पेन्ड भयो, अब जेरी ब्रदरसँग टाइम स्पेन्ड गरेँ। अब ठ्याक्कै मेरो अगाडि चाहिँ अब त्यहाँबाट तपाईँ चाहिँ त्यहाँबाट पुग्नुपर्ने हुन्छ। मेरो चाहिँ अब यो भनौँ न कपालको रियाक्सन लिन्छु म भाइबाट होइन, कस्तो रियाक्ट गर्छ होला भाइले होइन, र भाइको कस्तो रियाक्सन हुन्छ मेरो यो कपालमा है त। मम्मीको रियाक्सन म लिन्छु, प्लानिङमा छु। विमल ब्रोको रियाक्सन तपाईँले देख्नु नै भयो। अब चाहिँ भाइको पनि रियाक्सन प्लस ममको रियाक्सन कस्तो हुन्छ तपाईँले देख्न सक्नुहुनेछ।